हेलो हेलो साथीहरू, सेवा सेवारो, स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आज पनि अर्को भिडियोको साथमा आइसकेको छु साथीहरू। अनि आज पनि मैले बिहान बिहानैबाट भिडियो स्टार्ट गर्दैछु साथीहरू। बारीबाट म चाहिँ यहाँ बारी सफा गर्न नै आइरहेको छु है त साथीहरू, मेरो छोराहरूसँग हो। सरगम, एकचोटि सायौँ थुङ्गा भनिदिनु न। अलिक मजाले फेरि एकचोटि।
यसो गरेर, सय थुङ्गा फुल्का
मेरो छोराको सयौँ थुङ्गा आयो। अनि म चाहिँ छोराहरूसँग छु साथीहरू। म चाहिँ दाउरा काट्दैछु। यहाँ बाँस बुवाले अस्ति काटेर थुपार्नु भएको छ नि त। अनि यो चाहिँ के भन्छ, सानो सानो चाहिँ मैले दाउरा काट्दैछु है। यहाँ दाउरा काट्दैछु। मेरो छोरोले चाहिँ ओसार्दैछ यहाँ टोकोमा लगाउँदै। सानो चाहिँ खेल्नुमा बिजी छ। के खेल्छ खेल्छ, खेल्दैछ है साथीहरू मेरो छोरो। साथीहरू, म चाहिँ दाउरा काट्दैछु है त। यसरी। हजुर, एकचोटि सयौँ थुङ्गा भनिदिनु त कान्छा, भन्नु न हौ। के दुख्यो अरे? पेटमा दुख्यो अरे हो।
हलो हो हलो।
दाउरा टाढो खोज्नु जानु पर्ने छैन जङ्गलमा पनि।
ग्यास अनि किन चलाउनु?
जङ्गल जानु दाउरै छैन, अनि ग्यासमा चारोहरू त पाक्दैन नि त। सुँगुरको चारो जाँड रक्सी।
अनि भात राइस कुकरदेखि पकाउनु।
अब यो दाउराहरू अनि फाल्नु त बरुभन्दा यस्तो भात पकाउनु। सहयात्री बनी जिन्दगीको बाटोमा, सहयात्री बनी। प्रीतिको डोरीले मलाई बाँधेर अँगालोमा।
त्यो स्ट्यान्ड कसले भाँचाएको? स्ट्यान्ड।
दादा बुम बुम आयो है, बुम आयो।
अनि केक पनि ल्याउनु।
ए अँ, केक पनि दिनुपर्ने।
ढोका बन्द गर्नु, ढोका बन्द।
साथीहरू, मेरो छोरो चाहिँ दाउरा बोकेर जाँदैछ। दुई तिनवटा दाउरा लगाइदिएको छु। गह्रौँ खालको रहेछ कि, डोको ठुलो भयो नि त। दाउरा बोकेर जाँदैछ। छोराहरू पनि साथी हुने रहेछ क्या साथीहरू, ठुलो भएपछि त सँगसँगै ल्यायो अनि पठायो। त्यसरी दाउरा बोकाएर हेर्दै जाँदैछ। उसको चाहिँ स्कुल जाने बेला भयो नि त, त्यही भएर मैले घरमा पठाइदिएको साथीहरू। अब सानो छोरा छ मेरो साथी, धुलो खेलेर हेर्नुहोस् न साथीहरू, ऊ यत्रो खनिसकेको छ। गाडी खेलेको अरे। यो गाडी चाहिँ भन्नुहुन्छ भने नि साथीहरू, सुत्दा पनि छोड्दैन, ओछ्यानमै राखेर सुत्छ मेरो छोरो त। गाडी भनेपछि त नि हुरुक्कै हुन्छ साथीहरू। अब यस्तै छ, म अब एक्लै दाउरा यहाँ काट्नु पर्यो। मेरो छोरा गयो, दाउरा काट्छु। यहाँ सानो छोरा खेल्दैछ। दाउरा काटेर, ए डोको त लगिहाल्यो मेरो छोरोले, फेरि केमा बोकेर लाने हो साथीहरू। मेरो छोराको रिस यहाँ, उसको रिस उठेर यहाँ सुतेको हेर्नु न। मेरो धागो बिगारिदियो क्या, अनि कराएको, सरी भन्दा पनि गाली गरिदिएको त रिसाले यसरी सुतिरहेछ बाटोमा। ह्याप्पी ह्याप्पी भएको हो। ल आउनु, लडिन्छ है। आयो, कम्ती मामुलाई दङ्ग्याउनु जानेको छ त। हँ, कस्तो रोटी हौ फेरि? छोरोले चाहिँ रोटी भनेर ल्याइदिन्छ बारीमै। अनि खोइ तयार भएको त? खै तिम्रो चाहिँ?
माथि राखेको छु।
मै ह्याप्पी भएको हो। ए छोछो गर्नुहोस् त, छोछो। मै मेरो छोरो त रोटी फेरि कम्ता मात्रै खाँदैन, सिङ्गा नै सोरी। साथीहरू, रोटी आयो है बारीमै, अब खाइन्छ रोटी। खाम है त। साथीहरू, हामी रोटी खाएको है भन। मिठो रहेछ, बिहेदेखि ल्याइदिनु भएको होला हौ, होइन? कस्तो नरम हो। दाउरा यति काटिसकेँ साथीहरू, अब काटिसक्न लाग्यो, काटिसकेर जान्छु। खेताला जानुपर्ने छ साथीहरू, दिउँसो नि गिटी कुट्नु, गिटी कुट्नु खेताला जाने मामु त। आमै, हामी साथी नि। मामु साथी हो कि होइन?
मामु साथी।
साथी हो। ल। हो र? क्यापकटमा काट्नु, त्यहाँ काट्नै हुन्छ नि।
म एक दिन भिडियो त्यसै बनाउनु पर्यो कि, अनि तपाईँकोमा सिक्नु नै आउनु पर्यो।
ओके छ त सन्जु। ओए हेर्नु न मोबाइलमा के भएको यिनीहरू, हेर्नु न, अदिसमा पनि पो त्यही रहेछ।
अब कि त खाने भयो क्या यिनीहरू, सुसी गर्दा अब चाहिँ किन?
हेर्नु त। भारी लाउनुहोस्। हामी यहाँ बालुवा बोक्दैछौँ है साथीहरू। ए जे
के फुल जेन्जी त होइन, हामी फुल जेन्जी नै हो।
आयो जेन्जीहरू अरे यहाँ।
हामी जेन्जीहरू।
केमा भोट दिने भन्दाखेरि होइन, म जेन्जी हो भन्छ नि त्यस्तै।
माटोमा। बालुवामा।
आयो, सकिन्छ रहेछ त एक बोरा। त्यो के भन्छ, उपरमा चाहिँ छोप्नु चाहिँ पर्छ।
उयो ल्याउनु भयो बोरा?
ला बोरा।
भन्दैछु म। उ तिम्रो उयो खै, त्यो पुरानो थोत्रे मोत्रे बोरा खै छैन?
ए, माथि आमैको लुकाएको छ कि मम्मीको
मार्छ होला है भरे।
अक्का छोत्रे खेने काम कति चाहिँ नि।
छैन रहेछ, सन्जु बोलेन।
यति छैन होला, यति सक्नु न होला।
एकजना मिस त्यहाँ त बस्नुहुन्छ।
ओइ काकी।
हँ?
छोरो अम्मा गरिदिउँ।
अम्मा त नगरौँ, सकिन्छ शिशिरको मामी। कि बिस्तारै लानु, दुईचोटि पुऱ्याएर लानु त।
दुईचोटि पुरा, अनि यो रहन्छ नि।
अन्त नि, दुईचोटि अलिअलि लैजाउँ न त।
दुईजना आउनु, माथि हुनेले गिटी कुट्दै गर्नु।
के दुईजना माथि आउनु न, रमाइलो हुन्छ, सबै आउनु न।
यतिको लागि सबै आउनु फेरि।
आयो, हल्का हल्का लैजाउँ न अन्तिममा, होइन?
के हौ, कस्तो?
सुली पो सुँग्दै हुनुहुन्छ कि?
के टाँसी टाँसी हातमा।
चामल भारी लाउँदैछन्, भरे भात पकाएर खानु पर्ने।
बोक्नु पनि सक्छु।
आयो, ए बोरा त आयो त टन्नै।
टन्नै नभने नि, एउटा चाहिँ ल्याउँदैछु।
त्यहाँ पनि छ नि। भयो? हँ? ए सन्जु।
खनै राख्नु न नि।
हँ? खनै आउनु?
के छ खै?
अथवा उपियाँले मलाई। यो हाम्रो गाउँ खतरा दामी छ गाउँघर।
हाम्रो कति दामी छ ल। यस्तो
दामी छ तर
उकालो जस्तो देखिन्छ हाम्रो घर त।
हो त नि।
यहाँ हामी फुल जेन्जीहरू।
भन्नु त।
गाइज, साथीहरू सबैजना।
मार्यो सन्जुले। फेरि भन्नु न।
हामी फुल जेन्जीहरू यस्तै छ जिन्दगीमा।
यो चाहिँ काटेर निकाल्नु।
टिकटकमा हाल्नुपर्छ है।
काटेर निकालिदिनु ल।
आज बालुवा बोक्ने यता मनिषा।
अर्को जेन्जीको भन्नु न, मनिषाको नभन्नु न।
मनिषा जेन्जीकोमा आज यस्तो भारी बोक्दै हुनुहुन्छ। आज चाहिँ यत्रो भारी।
यत्रो हालेको।
मार्यो।
भरे तपाईँलाई चाहिँ फेरि यत्रो भैँसीको।
आज हाम्रो यहाँ
जेन्जी टोलीहरू।
जेन्जी टोलीहरूको
भारी बोकाइदिनु है।
एउटा जेन्जीले भारी बोक्यो।
अर्को जेन्जीले भारी बोक्नु आँटेको छ। तर सक्छ कि सक्दैन?
भन्दा दिएर बोक्ने।
सबैभन्दा खतरा। लु, अर्को जेन्जीको पनि। आयो, कति हाँस्नु।
यहाँ अर्को जेन्जीले बोक्दैछ भारी।
अर्को जेन्जीको त डोको पनि उल्टो रहेछ। अर्को जेन्जी पनि हिँड्नु, हिँड्नु न जेन्जी। आयो, मार्यो जेन्जीहरूले पनि। लाग्यो अब चाहिँ जेन्जीहरू। ओए, सानो जेन्जी नलाने।
एकछिनमा तपाईँहरू आउँदै ल्याउनु।
ए हो।
जेन्जी चाहिँ नदेखाऊ है।
आयो। सबै जेन्जीहरू मात्रै छन् हौ, के गर्नु र?
जेन्जी खतरा छ।
चार कराउनु। आयो, गाह्रो छ है जेन्जीहरूलाई पनि भारी बोकेर उकालो हिँड्नु। अनि आयो।
अन्तिममा नि बोल्नु लाउने, यहाँ बोल्छु।
ल।
हेलो। यहाँ हाम्रो माइजूलाई माया गरिदिनु होला।
लु।
हेलो। हामी यहाँ
घोप्टाउँदैछौँ भन्नु न।
घोप्टाउँदैछौँ, के गर्नु? आज त ट्र्याक्टर बनायो एकजना।
जेन्जी।
आयो, ट्र्याक्टरले निकै पो ओसारिसक्यौँ त नि, आमामामा।
अनि यहाँ हेर्नु न, एक बोरा बोरा यस्तो बोक्नु भनेपछि।
जेन्जीहरू कति कडा रहेछ त।
हामी जेन्जी यति कडा रहेछौँ।
आयो।
भोट चाहिँ हामीलाई।
सबैजनाले होइन? आयो। लु, अर्को जेन्जीले घप्टायो लु खाता।
तर गाइस,
भन्नु, भन्नु, भन्नु।
तर म जेन्जी जति खतरा बोक्ने छैन।
हो, त्यो त हो नि त, होइन?
यहाँ भारी हेरौँ त, मेरो यहाँ।
लु है, हाम्रो भागको पनि अलिक धेरै दिनु है।
हेर्नु त, आमै, खतरा जेन्जी।
हो, हो। आमामामामा, खत्रै हो जेन्जी। यो पनि तान्नु त जेन्जी।
मजाले तानिहाल्छु कि।
आयो, यो पनि जेन्जीहरूले फुटाएको गिटी है साथीहरू।
आज हाम्रो दिउँसोभरको काम।
काम।
होइन, यतिको त खतरा हो।
अन्त होइन, ड्यु दिन्छन् कि जानुपर्ने बार?
त्यो त थाहा भएन। होइन, घरबेटी जेन्जी ड्यु दिने। ड्यु दिने रहेछ गाइस।
आयो, लु, ड्यु खाएर मात्रै जाऊँ है अब त।
हामी त ड्यु नखाइ नजाने।
ल।
कहाँ बस्छौँ हो?
कहाँ बस्छौँ? यता बस्छौँ होला।
पढाउनु साह्रै साह्रो भयो।
आनन्दले निन्द्रा लाग्छ होला।
गलेर।
हो पनि हो।
यहाँ हेर्नु न, मेरो सुरुवाल त खुल्क्यो।
त्यसलाई त जुङ्गा धान गरेर ढिलो
त्यसो भने त म त अनि भाइरल।
अब केही गरेर भाइरल हुनु सकिएन अब। अन्त
गाइस, हामी ड्यु खाएको।
हामी ड्यु खाएको।
आयो।
होइन।
उपर खाना खाँदो रहेछ। अरू कहाँ गयो? गयो, अघि तल
गयो।
सेमिस त अघि नै जानुभयो। हाम्रो यहाँ इन्द्र, ए, कसो?
इन्दु भन्नु न हौ।
इन्दु छ।
मेरो राम्रो नामलाई नबिगार्नु न।
ए, इन्दु, हाम्रो माइजू, इन्दु माइजू, हाम्रो माइजूलाई लाइक, कमेन्ट,
इन्द्र बहादुर भन्छ नि रे।
कसो पो भन्छ? अनि सेयर, सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला।
सेयर भन्नु न।
हामी यहाँ जेन्जी
ड्यु खाँदैछौँ भन्नु न।
खाँदैछौँ।
आयो, धुलो।
साँच्ची भाइरल हुन्छ।
ड्यु पनि तिर्खा लागेको बेला मात्रै मिठो हुन्छ नि। यस्तै खरखर भएको
खाएको खाएकै गर्दा त होइन।
होइन, तपाईँहरू नि बोल्नु न गाई, यता माइजूको
बोल्दा बोल्दा भाइरल
भ्लगमा।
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 तपाईँको भ्लगमा।
अनि यो के अरे, खाटी लिम्बुनी बोल्नु जान्दैन।
के अरे खाटी? ए, बुझिन भएको।
आयो, सन्जु त 2 दिनमा भाइरल हुने रहेछ है लु।
म त भाइरल हो।
आयो।
जेन्जी जस्तो बोल्छ नि, पुरा जेन्जी हो।
अन्त।
म हाफ जेन्जी जस्तो देख्नु भयो नि, पुरै जेन्जी।
म पुरै जेन्जी हो भन्नु न।
पुरै जेन्जी हो।
आयो। अन्त किन चाहिँ भएर? आयो।
भयो, भयो, जाडो हुन्छ होला अहिले पनि।
भयो हौ, शिशिरको मम्मी।
भयो, शिशिरको मम्मी।
शिशिरलाई पनि दिनु। शिशिर खानु।
म जेन्जीले त यहाँ हेर्नु।
जार पनि खानु।
म जेन्जीले त जार दिनु पर्यो, ड्यु मात्रै दिन्छ।
अहिले तिमी पनि ड्यु नै खाऊ भनेर नि चिज चिसो।
बेला तिम्रो रगत सेलले
यो डिउले भरे ग्यास्ट्रिक भयो हुन्छ कि के हो
भयो हौ भयो भयो।
ओइ छ हौ।
अहिले गर्मी भएको बेला मात्रै मिठो हुन्छ नि त।
अँ है, तिर्खा लागेको। ओइ लु याकु याकु।
भरे त भरे फेरि थोरै थोरै गिलासमा खाऊँ।
त धेरै खर्च भएन है।
डिउमै होइन।
खानु त पर्छ, दाल मरेर जाँदा के लानु।
यता हाम्रो जेन्जीले डिउ त
दिन्छ क्या भन्नु न।
दिनमा हाम्रो यता जेन्जीले त दिदी जेन्जी मनिषा।
आधा गरेको नि मलाई।
खानु पाउँदै मात्रै नि, भरे त खाइसकेर त तँ पो त।
तै त भन्दैन होला, भन्नु त
यसरी डिउ दिनुहुन्छ दिनमा, आज योचोटिसँग पाँचचोटि भयो।
आयो।
नै भयो है।
पाँचचोटि भयो तर खास मात्रामा तिनचोटि
दुईचोटि घटा।
घटाएको फेरि घटाउने गर्नु पर्यो कहिले काहीँ।
आयो कति डिउले मातेको छ सन्जु जेन्जी पो त।
म जेन्जी यहाँ डिउ।
आयो।
जेन्जी।
अँ।
सबभन्दा कामको नामै आधी जेन्जी राखिदिएको मैले।
किन?
म त हँसाइनस् आधी जेन्जी। टिकटक बनाएको।
आमा मासु दिन्छ कि क्या हो आज? थुक्ले नि सकिन्छ कि डिउले सकिन्छ?
त्यत्रो राँगा ढालेको बिर्स्यौ?
अनि त राँगा त कति
होइन।
होइन त।
हो त नि। अनि है तर भात त पस्दैन अब त।
भात पस्दैन।
डिउ खाएपछि त पस्दैन।
एकछिन उता जान्छ।
अब दुईचोटि बालुवा ल्याउँदा त कहाँ हराउँछ।
अब दुईचोटि त खोलादेखि भने मात्रै।
बालुवा ल्याउँदा अनि
जेन्जीको आँखा अलिक कमजोर।
अब दुईचोटि ल्याउँछु। उसले लुकाएको छ कि के थपनी ल्याइदिनु।
भरे ल्याउनु पायो दुईचोटि र पाँचचोटि ल्याउँछु।
आयो।
परेला कोरिदिँदै थियो कि माइलीले तल बिहेमा जाँदा कि।
के बनाएको नि?
परेला कोर्दै थियो। एक घन्टा हाँसी बस्छ ढिलो भइसक्यो।
कहिले हिजो अस्ति?
तल खेत गरेर बिहेमा जाँदा ढिलो भइसक्यो।
मलाई बनान राम्री भनेर के यस्तो यो परेलाहरू बनाइदिनु।
परेला
हाँस उठाउँछ आमैले।
के भनेको स्याउनु त निकालेर कि पुरुख।
अगाडि भन्दैछ तेरो सिँगान निस्किन्छ है हाँसे भन्दै
हाँस्दै हुनुहुन्थ्यो।
ए हाँस्छ के अरे तेरो सिँगान निस्किन्छ हाँस भनेको बताउँदा हाँसी बस्छ आउनु नआउनु ढिलो भइसक्यो।
बलको कुचो आएर छोटेको हामी त हाँसेको हाँसेको भयौँ।
यो त हल्का भयो नि, अघि कम्ता गरौँ भएको थिएन नि।
भन्छु तर यसरी हिँड्दै।
होइन, अघि भन्दा चाहिँ हल्कै छ है। यहाँ उकालोमा त आमामा ट्र्याक्टर नभएर।
अघि ढुङ्गेको ट्र्याक्टरलाई सोधेको नि।
के भन्नु हो, तयारी थियो त नि होइन, बोरा बोरा थियो ल्याइदिँदा त।
मानेन। मानेन।
के भन्नु?
भ्याउँदैन।
ए
पराल दिनुको।
जेसन भत्तिचरको चाहिँ कहाँ छ?
कहिले ल्याउनु?